यतिखेर हामी छौँ इच्छा कामना 5 मुगलिन बजारको चितवन भन्ने ठाउँमा छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ सारंगी वादक। हजुरको परिचयबाटै जाउँ। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ एकबहादुर गन्धर्व।
हजुर
मेरो घर चाहिँ भानु नगरपालिका वार्ड नम्बर 1, साल बिस्ने भन्सार पर्छ।
हजुर, विष्णु भन्सार पर्छ, साल विष्णु भन्सार।
साल बिस्ने भन्सार।
भनेपछि हामीले पहिला साङ्गीतिक माहौलबाटै सुरुवात गरौँ।
हजुर।
एउटा मिठो गीत बजाइदिनुहोस्।
हे सीतारानी बनैमा आज लहरी चल्यो मनैमा, सीतारानी बनैमा आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो मनैमा। अङ्गुराको लहराले बनाएको ढोका, अङ्गुराको लहराले बनाएको ढोका, आज मलाई राम्रो लाग्यो सीतारानी भाका, सीतारानी बनैमा आज लहरी चल्यो मनैमा, सीतारानी बनैमा आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो मनैमा। रामचन्द्रको बास थियो पञ्चवटी वनमा, रामचन्द्रको बास थियो पञ्चवटी वनमा, सुर्पनरेखा आइपुगिन् कुरा गम्दै मनमा, सीतारानी बनैमा आज लहरी चल्यो मनैमा, सीतारानी बनैमा आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो मनैमा। सोध्नुहुन्छ रामचन्द्रले कौ तिमी भन, सोध्नुहुन्छ रामचन्द्रले कौ तिमी भन, किन भ्रमण गर्यौ आज घोर जङ्गलमा, सीतारानी बनैमा आज लहरी चल्यो मनैमा, सीतारानी बनैमा आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो मनैमा।
साँच्चीकै लहरी चलेर यो गीत गाउनुभयो कि?
हजुर, हामी यो गन्धर्व जातिको चाहिँ यो जुन बिहामा गाउने गीतहरू हो।
हजुर
हामी गन्धर्वको चाहिँ अब जस्तो पञ्चे बाजाहरू बजाउने चलन हुन्न, दुईवटा सारङ्गी अनि त्यसपछि मादल अनि त्यसपछि हाम्रो अर्को अरबाज भन्ने हुन्छ, अनि यति बाजा बजाउने, अनि त्यसपछि अनि दुलाको घरबाट चाहिँ यस्तो गीत गाउँदै अनि दुलैको घरमा गइन्छ जन्ती लिएर।
हजुर हजुर। भनेपछि पञ्चे बाजाको ठाउँमा सारंगी बजाएर पनि जाने चलन छ।
हजुर हजुर, सारङ्गी मादल बजाएर जान्छ।
सारंगी मादल बजाउँदै गाना गाउँदै अनि विवाह गर्ने चलन पनि छ है हजुरको
हजुर हजुर, यो गन्धर्वको ठेट गीत हो हाम्रो चाहिँ।
ठेट गीत हो।
हजुर
यो संस्कृति संरक्षणमा पनि लाग्नु भएको छ।
हजुर हजुर हजुर।
कसरी प्रेरणा जागिरहेको छ हजुरलाई?
अब यो यस्तो अब सानै उमेरदेखि नै अब बजाउन सिकियो, बुवाले नै यस्तै बजाउनुहुन्थ्यो।
हजुर
अनि त्यसपछि मेरो पुरानो घर चाहिँ अब गोर्खा हो, गोर्खा घाम्बेसाल हो।
हजुर हजुर
र अहिले चाहिँ मेरो अब यतै विवाह गरेर अनि अहिले चाहिँ म तनहुँ, डुम्रे तनहुँमा बस्छु।
हजुर
र अनि सानो उमेरदेखि बजाइयो। त्यसपछि अब गन्धर्व जातिको चाहिँ खासै त्यस्तो अब भनौँ न त्यति आय स्रोतमा त्यति बढी हुँदैन।
हजुर
र हामी एउटा अब पहिलादेखि नै एउटा सारङ्गी बजार जीविकोपार्जन गर्ने गरिन्थ्यो।
हजुर।
तर अहिले चाहिँ अब भनौँ न अब यो व्यावसायिक रूपमा लाएर यो बनाउने अनि त्यसपछि बिक्री गर्ने।
भनेपछि यो बनाउनुहुन्छ भने है
हजुर, म यो सारङ्गी बनाउन पनि बनाउँछु अनि त्यसपछि अनि बिक्री नि गर्छु। अनि यस्तो चाहिँ अब यो ठुलो खालेलाई चाहिँ अब त्यही यो 4-5 हजार जति पर्छ।
कति पर्छ नि एउटा सारङ्गीको? 4-5 हजार जति पर्छ,
हजुर, अनि यो सानो खालेलाई चाहिँ त्यही यो 2000, 2000देखि अब 2000-2500 त्यस्तै पर्छ।
2000देखि। यो बनाउन चाहिँ मेहनत कति लाग्छ?
यो ठुलोको लागि लाग्छ 3 दिन मुकुर लाग्छ एउटा ठुलो बनाउँदा।
हजुर,
अनि यो सानो सानोलाई चाहिँ अब उस्तै परे अब एक दिनमा अब अलि हतार गरेर बनायो भने एक दिनमा भ्याउँछ, नत्र 2 दिन लाग्छ त्यसलाई पनि।
2 दिन लाग्छ।
हजुर,
कस्तो कस्तो खालको काठहरू प्रयोग गर्नुहुन्छ हजुर यो?
हामीले चाहिँ यसको लागि चाहिँ अब अहिले चाहिँ अब पहिला त हाम्रो अब बुवाहरूले अब हजुरबुवाहरूले चाहिँ अब खिर्राको काठ युज गर्नुहुन्थ्यो।
हजुर
तर अहिले चाहिँ त्यो बेलामा त अब सस्तो जमाना थियो, अनि यस्तो अब वनसँग सम्बन्ध हुन्थेन त्यतिखेर।
हजुर
त्यो बेलामा त अब खिर्राको काठ जति पनि काट्न पाउँथ्यो त्यसरी बनाइन्थ्यो।
हजुर
र अर्को कुरा के हो भने हाम्रो हजुरबाहरूले चाहिँ एउटा सारङ्गी भएपछि चाहिँ अब 15-20 वर्षलाई त्यो एउटा सारङ्गीले पुग्थ्यो।
हजुर
तर अहिले चाहिँ यो व्यवहारिक रूपमा लागेपछि चाहिँ अब त्यो खिर्राहरू पाउन पनि गाह्रो हुन्छ, जङ्गलमा जानु पाउँदैन, अनि त्यसपछि मान्छेको बारीमा किनेर काठ किनेर ल्याएर बनाउनुपर्छ।
हजुर। भनेपछि यो अहिले हजुरले बजाइराखेको छ जुन तपाईँले हातमा छोपिराख्नु भएको छ, यो चाहिँ के काठको?
हजुर, यो चाहिँ बकाइनाको हो, बकाइनो
बकाइनो हाम्रो गाउँघरमा पाइन्छ जुन घाँसको लागि प्रयोग गरिन्छ,
घाँसको लागि प्रयोग गरिन्छ, अनि त्यसपछि अनि यो सारङ्गीको लागि पनि प्रयोग हुन्छ।
सारङ्गी बनाउन पनि काम लाग्छ।
हजुर
भनेपछि हाम्रा दर्शकहरू देश विदेशबाट निकै मिठो सुमधुर स्वरबाट सुरुवात गरियो, आतुर हुनुहुन्छ, अझै तपाईँका मिठा मिठा धुनहरू सुन्नलाई आतुर हुनुहुन्छ।
हजुर, आतुर। हजुर हजुर।
एकचोटि कुन गीत गाउने हजुरको भित्रै हृदयदेखि नै गाउन मिल्ने खालको गीत कुन छ?
सो अहिले चाहिँ अब त्यस्तो भित्रैदेखि गाउन मिल्ने गीत चाहिँ अब एउटा यस्तो हुन्छ कि अब हामीहरूकै यो गन्धर्वकै बारेमा अब यस्तै अब बिहामै गाउने अर्को एउटा गीत गाउन जाँदैछु।
हजुर,
अब त्यो चाहिँ यस्तो हुन्छ। यो गीत चाहिँ अब जब हाम्रो गन्धर्वको दुलाहा लिएर दुलैको घरमा गएपछि ल दुलैको घरबाट चाहिँ अब दुलै पक्षले दुलै अनुमनि बेलाको गीत हो यो चाहिँ। बसिरहै माया बहिनी छोडी जाम्ला तिम्रो देश, बसिरहै माया बहिनी छोडी जाम्ला तिम्रो देश, छोडी जाम्ला तिम्रो देश, छोडी जाम्ला तिम्रो देश, बसिरहै माया बहिनी छोडी जाम्ला तिम्रो देश। आज मलाई लिन आए, आज मलाई लिन आए, बस है माया बहिनी आज मलाई लिन आए, बसिरहै माया बहिनी आज मलाई लिन आए। पाथीभरि गहना मानाभरि सिन्दुरा, पाथीभरि गहना मानाभरि सिन्दुरा, ढुकुरले कयो समाचार, ढुकुरले कयो समाचार, बस है माया बहिनी ढुकुरले कयो समाचार। दोलामे चुलाठी हो झरी जाला खसी जाला, खरी जाला खसी जाला, झरी जाला खसी जाला, हे मेरी सानी आमा दोलामे चुलाठी खसी जाला, बसिराख माया बहिनी छोडी जाम्ला तिम्रो देश, बसिरहँ माया बहिनी छोडी जाम्ला तिम्रो देश। पुरीबे आउन लागे जाला, पुरीबे आउन लागे जाला, बसिरहँ माया बहिनी छोडी जाम्ला तिम्रो देश।
पहिला पहिला गन्धर्व समुदायबाट एउटा सन्देश बोकेर गाउँ गाउँमा जाने चलन पनि थियो, त्यो गर्नु भएको छ कि छैन?
हजुर, त्यस्तो नि गर्ने सानोमा।
सानोमा गर्नुभयो।
हजुर, जस्तै त्यो बेलामा चाहिँ अब स्कुल पढ्ने थियो, स्कुल पढेपछि अनि शनिबारको दिनमा चाहिँ बुवाहरूसित गाममा गइन्थ्यो घुम्नलाई।
सन्देश लिएर जानुहुन्थ्यो।
हजुर
देश विदेशका लाउरेहरूका कथाहरू पनि त त्यहाँ समावेश हुने गर्थे।
हजुर
कतिपय चेलीहरूका सिन्दुर पुछिएका कुराहरू, कतिपय चेलीहरूका सिन्दुर पुछिएका कुराहरू पनि त्यहाँ आउँथे।
हजुर।
हजुरलाई त्यो सम्झना छ?
स्वर्गीय दाई झलकमान दाईको त्यो जुन लडाइँको गीत छ, अब हामीभन्दा अब हाम्रो बुवाको साथी, हाम्रो त अग्रज भन्नुपर्छ, अग्रज बुवा भन्नुपर्छ।
हजुर हजुर
अनि उहाँको चाहिँ त्यो जुन लडाइँको गीत चाहिँ झलकमान गन्धर्वको छ, त्यो गीत नि गाइन्छ गाउँछ त।
हजुर हजुर। एकचोटि त्यो गीतलाई हजुरको मुखारबिन्दुबाट सुन्न मिल्छ?
हस्, मिल्छ मिल्छ।
एकदमै सुनौँ न है।
हो बराई दसैँमै धारनौ नरवै आमा, दसैँमै धारनौ नरवै आमा, म बाँचे पठाउला तस्बिरै खिचेर। के लाग्छ र नि बारीलाई लीला ठैमा दुखै लौ हजुर। हो बराई सबैका आउँछन् लौ सबैका जान्छन्, हाम्रो त आउँदैनौ र, कि हाम्रा छोरा लौ धाबैमा परी कि विध पाउँदैनौ र, कि विध पाउँदैनौ र। हारबेनी बाजनी हातको शर्मा रेशमी रायौलाई बराई, भारतको हुकुम लौ नपाउनु छुट्टी भनेको बिलैमा र, धरती चिरेर जनीमा लियो बासैको छोरो तामरा, पाकिस्तान गोलीले सिरैमा लाग्दा सम्झौ बाबु आमारा, दुई राजाको घमसना दुनियाँ छोराको नङसना, आकाशैमा सोही हवाई जहाज पातालमा गेसर, कैलेर छोडेर जाने रे भाइ हो मुलानाको देश र, भारत सरकारको सोही हुकुमले जानु पर्यो वारमा र, बाबु र आमा बालबच्चा छोडी समुद्रको पारमा र, एक ढेको नुन र एक तुम लडपानी आयो पल्टन लन्न र, पाकिस्तान गोलीले सिरैमा लाग्दा म कतिन्जेल बाँचु र, पैसामा सक्यो सोही भैरवाले ज्यान सुक्यो लौ धाबैले हजुर। कति लाउरे नि छुट्टीमा आइरहने, कति लाउरे स्यालकोटमा रोइरहने। हो बराई आमाले सोधिन् लौ खै छोरा भन्लिन्, राजा खुल्यो भनिदिए, राजा खुल्यो भनिदिए। बाबाले सोध्लान् लौ खै छोरा भन्लान्, रनमा पर्यो भनिदिए। दाजुले सोध्लान् लौ खै भाइ भन्लान्, घेरैमा परी भनिदिए। भाइले सोध्लान् लौ खै दाजु भन्लान्, अंश बढ्यो भनिदिए, अंश बढ्यो भनिदिए। दिदीले सोध्लिन् लौ खै भाइ सुन छुराको दान दिए, राम्रो लाउरी भनिदिए। पाउकी प्रियले सोधिछन् भनी बाटै फुक्यो भनिदिए, बाटै फुक्यो भनिदिए। मामाले सोध्लान् लौ खै भान्जा भन्लान्, ढोग भेटाइ हरायो भनिदिए। माइजूले सोधिन् लौ खै भान्जा भन्लिन्, दक्षिणा घटी भनिदिए। फुपूले सोधिन् लौ खै भन्दै भन्लिन्, घलेकै घट्यो भनिदिए, घलेकै घट्यो भनिदिए। मिताले सोध्लान् लौ खै मिजु भन्लान्, हितै टुट्यो भनिदिए, सिक्रेटै घट्यो भनिदिए। गाउँलेले सोध्लान् लौ खै लाउरे भन्लान्, मायै मारा भनिदिए। साथीले सोध्लान् लौ खै सङ्गी भन्लान्, पछि आउँछ भनिदिए, पछि आउँछ भनिदिए। भाउजू बुहारीले सोधेछन् भनी खसी काट भनिदिए। बटौलीको सोही बजारैमा चार पैसाको मुला छैन। सिराका स्वामी स्वर्गीवास हुँदा घर बस्नेलाई थाहा छैन। 9 नम्बरको टपरमा गोली लाग्यो खपरमा, असिना जस्तो गोलीले सिरैमा परेर मरे लागुरे। ओ बराई बाबा झुराउनी 6 महिना वर्ष दिन, आमा जुगै भरि लौ हजुर। घामले झुराउलौ 2-4 दिन, प्यारी झुराउल्यौ छिनको छिन, आमा जुगै भरि लौ हजुर। घरलाई चिठी नि म लेख्छु दिनदिन, घरमा बसी खावामा पिन्सिन। छापै लगायो दामैमा पिन्सिनको पट्टा प्यारीको नाउँमा।